अनि अब यहाँको नयाँ सोच र नयाँ योजना के छ?
यो देशको साधन स्रोत मात्रै सदुपयोग गर्ने हो भने नेपाल विश्वको धनी बन्छ, हैन? यहाँ त पर्यटक क्षेत्रलाई मात्रै ध्यान दिएको छ, बाहिर बाहिर आवरणलाई मात्रै दिएको छ कि, तर भित्र के छ भन्ने कुरा बुझेको छैन। आजै खानी तथा भूगर्भ विभागमा त नेपालमा हिरै छैन भन्ने सिकाएको छ। ए बाबा, जियोलोजी जियोलोजिस्टले के चाहिँ पढेर जियोलोजिस्ट भयो, हैन? यदि यो देशको साधन स्रोतको खोज तथा अनुसन्धान, पहिचान, उत्खनन अनि त्यसलाई प्रशोधन अनि राष्ट्रिय अन्तर्राष्ट्रिय बजारीकरणको व्यवस्था अथवा कानुनी रूपमा खुला गरिदिने हो भने नि मलाई सरकारको कुनै जिम्मेवार चाहिएन, बजेट चाहिएन। यो देशमा म एक वर्षभित्र 5,000लाई रोजगारी दिन्छु, 10 वर्षमा 50,000लाई दिन्छु र देशलाई धनी मात्रै होइन कि विश्वको धनी बनाउँछु, ताकि सबैभन्दा मूल्यवान चिजहरू यो देशमा पाइन्छ। के पाइन्छ? रेडियन। रेडियन भनेको बल्ने लाइट स्टोन भन्छ नर्मल्ली। त्यो भनेको रेडियन भनेको नेपालमा मात्रै पाउँछ, संसारको सबैभन्दा बहुमूल्य चिज हो।
हजुर हजुर।
आजै त्योभन्दा त यहाँ युरेनियम पाउने ठाउँमा हिरा छैन भन्छ। ए हिरा भनेको के हो त? हिरा भनेको एउटा ढुङ्गा हो, जसको हार्डनेस भनेको त्यसको कडापन 10 हुन्छ, 10 भन्दा माथिकोलाई हिरा भन्छ। विदेशीले हिरा भनेर मार्केटमा ले, नेपालीले कि ढुङ्गा भनेर टेकेर गए कि त देउता भनेर पुजे, भएको यति त हो, हैन? तर यहाँनिर यहाँको खानी तथा भूगर्भ विभागले त क्रिस्टल क्वार्ट्जको नि हार्डनेस कति भन्ने कुरा टेस्ट गर्नु अरे, जा राष्ट्रिय वाणिज्य ब्याङ्कमा भौचर भर फर्म भरेर आइजा अनि स्याम्पल तेरो सानो चाहिँ टेस्ट हुन्छ भन्ने। ए बाबा हो, जति पनि ल यहाँनिर हिरा छ भने पनि युट्युबले लिएको छ, यहाँ युरेनियम भने पनि मिडियाले लिएको छ, त्यो टिकटक होस्, फेसबुक होस्, अब आधिकारिक मिडिया होस्, यहाँनिर पेट्रोल भने पनि खानी तथा भूगर्भ विभागले गरेको काम चाहिँ के त? बरु त्यो भन्दा त होइन, नर्मल 2 नम्बरले धन्दा गर्नेलाई थाहा हुन्छ बल्ने ढुङ्गा कसरी हुन्छ भन्ने कुरा, होइन, त्यसको कम्पनी प्रक्रिया कसरी होला।
हजुर हजुर।
तर म जतिको मान्छेलाई त होइन, क्रिस्टल क्वार्ट्जको हार्डनेस कति, होइन, एमरोल्ड सफायरको कति, टोपाजको कति, होइन, रुबीको कति, डायमन्डको कति र बल्ने ढुङ्गा हुनको लागि हार्डनेस कति भन्ने कुरा त हामीलाई थाहा छ नि। नेपालमा जस्तो बहुमूल्य यो खानी क्षेत्रको भूगर्भ यो धरतीको कुराहरूमा अरू देशमा छैनन् के। यहाँ किन सगरमाथा चढ्न आउँछ? मृत्युलाई जोखिम राखेर करोडौँ तिरेर विदेशी आउँछ, तर त्यहाँको एउटै ढुङ्गा लगाए अरबौँमा बिक्री हुन्छ। यो नेपालीलाई के थाहा? नेपालीलाई चाहिँ चेकिङ गरे। आज संसारको महँगो घडीमा लाउने ढुङ्गा त त्यहीँको हो त, किनभने हावा नभएको ठाउँको त्यो माटो ढुङ्गा जे भए पनि त्यो त अनि पृथक कुरा हो नि, होइन? मेटेरोइटतिर गनिहाल्यो नि।
यो कुरा नेपालीले बुझेको छैन,
बुझेको छैन, होइन? यदि सरकारले कि त खानी तथा भूगर्भ विभागलाई तिमीहरू नबोल हिरा छैन भन् भन्ने सिकाएको, कि त ज्ञानै नभएको जियोलोजी र जिमोलोजिस्ट भनेर त नाताबातले आफ्नो पावरले कर्मचारी राखेको हो, होइन भने अहिलेसम्म खानी तथा भूगर्भ विभाग त राजाको पालोदेखि होला। खोइ त के चाहिँ कहाँ चाहिँ पत्तो लाग्यो? तपाईँको घरबारीमा भेटाएको ढुङ्गाले पनि राम्रो छ भने तपाईँलाई समाउँछ, यो त यहीँ सोध न त तँलाई समाउँछ भनेर सिआइडीहरू बाहिरैभरि राखिदिएको हुन्छ त्यहाँनिर खानी तथा भूगर्भ विभागमा। जस्तै गोर्खाको पुर्खादेखि पुजेको भनौँ, ऊ अहिले अब कहाँ म्युजियममा लगो भने डुप्ली बनाएर राखिदियो। त्यसले त यो देशलाई साँच्चीको प्रक्रियामा मलाई मात्रै बेच्ने जिम्मा दिएको भए मसँग बिल गेट्सको कम्पनी होस् कि होइन, अहिलेको छ नि के अरे लेटेस्ट धनाढ्य बिल गेट्स पछिको एलन मास्क, एलन मास्ककै कम्पनी होस् कि डाइरेक्टमा ऊ गरिदिन्थे।
हजुर। हजुर। एलन
किन यो बल्ने ढुङ्गा लान्छ भन्दा यो चिसो वस्तु हो, यसको हार्डनेस 17, 18 भन्दा माथि हुन्छ। मैले भने डायमन्ड 10 मात्रै हुन्छ, 17, 18 हुन्छ। र आइसिङ फ्लावरिङ गर्ने को हार्डनेस कम्तीमा 22, 23 हुनुपर्छ। त्यो आइसिङ फ्लावरिङ भन्छ नि 2 नम्बर धन्दा गर्नेले। र रातो बल्ने सबैभन्दा महँगो हो, निलो हरियो बल्ने अझै मिडियम हो, र नर्मल ट्युबलाइट जस्तो बल्ने ठिक्कको हो। तर त्यसलाई यति उति ठुलो प्रक्रियाको भन्ने नै छैन। यत्रो किन नहोस्, होइन, 5 क्यारेटको किन नहोस्, 1 केजीको किन नहोस्, यो देश किन्ने पैसा आउँछ के। त्यो किन लान्छ भन्दा यानहरूले रकेट यान लन्चहरू गर्छ नि, त्यहाँनिर त्यो चिसो वस्तु हो, कहिले तातिँदैन, मेन इन्जिनमा प्रयोग गर्नुको लागि लान्छन् यिनीहरूले। नेपालीलाई के थाहा, मैले भने नि कि देउता भनेर पुज्छन् कि त ढुङ्गा भनेर कुल्चेर जान्छन्। अनि देशमा भएको कुरा चाहिँ अब पद पहिचान नगएर अब विदेशीले बनाएको स्टिल फलाम बाइक कार भनौँ अनि रमायो होइन, मर्सिडिज कार भनौँ, थार कार भनौँ, त्यो त फलाम र रबर हो नि। यो देश यही प्रक्रियाले जाने हो भने 5 वर्षभित्र कबाडीको देश बन्छ। यदि देश चलाउने भने म साधन स्रोतको करले मात्रै नै म चलाइदिन्छु।
हजुर हजुर।
60,000 पर्ने पल्सर बाइकलाई यहाँनिर 4.5 लाख पर्छ।
हजुर।
300% त करै तिर्छ। अनि अरू देशमा साधन किनेको 10 वर्षसम्म रिन्यू गर्नु पर्दैन, यो प्रत्येक वर्ष रिन्यू गर्नुपर्छ भने एउटा जग्गा एक वर्षमा 10 चोटि किनबेच भयो भने जग्गाको मूल्यभन्दा धेरै त कर तिरेको छ। कहाँ गयो पैसाहरू? पैसा छैन भन्छ। भन्सारमा हेर्ने त कति दिनमा आएको छ, कति ती उठाएको छ, अनि पैसा छैन भने गरिब देश भने मलाई 6 महिना मात्रै चलाउन दियोस् त होइन। म शिक्षा क्षेत्र पनि म फेरबदल उथलपुथल गरिदिन्छु, म सैन्य क्षेत्र पनि उथलपुथल गरिदिन्छु। म यो देशको कानुन बनाउनेमा 5 दिन मात्रै राखिदियोस्, म हर क्षेत्रको म ड्रास्टिक चेन्ज गरिदिन्छु के। यहाँ त शिक्षा नीतिमा नि पढेर बुढो भइँदैन भन्छ।
यो शिक्षा नीति।